रोडहरू बनिँदाखेरि मैले अनुभव गरेको कि कहिले पनि अब उहाँहरू त हरदम त बस्नु सक्दैन है, प्रिन्सिपल चिफ इन्जिनियर नै हर रोडमा बन्यो, तर बैदारहरू म प्राय देख्दिनँ, बैदारहरू त्यति बस्दैन। जुनियर इन्जिनियरहरू आज प्रशस्त छ, एउटा रोडमा दुईजना जस्तो जेई पर्छ। अहिले भाग लगायो भने एउटा रोडमा दुईजना जेई पर्छ, किनभने त्यति बेसी जेईहरू छ र उहाँहरूलाई त्यसरी एकदम कम्पलसरी रूपमा उहाँहरू बसेर काम गराउनुपर्छ। नत्र भने यदि बसेर सरकारी कर्मचारीहरू काम गर है, तपाईँहरू बसेर यदि काम हेरेन भने त्यो काम राम्रो हुँदैन, राम्रो हुँदैन। अनि यो चाहिँ डिपार्टमेन्टले एकदमै राम्रो है बुझेर सोचेर काम गरिदिने म अनुरोध गर्न चाहन्छु, किनभने यो सरकारको पैसा भनेको जनताको पैसा हो, जनताको खुन पसिनाले ट्याक्स दिएको पैसा हो, त्यहाँबाट बनेको रोड हो। त्यसले गर्दा जति पनि इन्जिनियर छ, अहिले चाहिँ म इन्जिनियरलाई, इन्जिनियरको काम भनेको चाहिँ जहाँ फिल्ड छ त्यहाँ हो भिजिट, हो क्या लु भन्नुहोस् त। इन्जिनियरको काम भनेको खालि इस्टिमेट बनाउँदा नाप्दा मात्रै इन्जिनियर होइन। अनि जब स्याङ्सन भएर जब टेन्डर भएपछि काम हुँदैछ कि छैन सरप्राइज भिजिट गरेर, सचिवहरूले पनि सरप्राइज भिजिट गरेर त्यो कस्तो हुँदैछ, अलकत्र कार्पेटिङ हो भने अलकत्र कति लाउँदैछ त, अनि ढलाइ हो भने कति सिमेन्ट लाउँदैछ, कति बलुवा लाउँदैछ, त्यो चाहिँ सरप्राइज भिजिट दिनुपर्छ। तर पहिला जस्तो त्यति सिरियस चाहिँ छैन, हो क्या लु भन्नुहोस् त, त्यति सिरियस देख्ने। त्यसले गर्दाखेरि आज रोड बनायो भने अर्को साल बिग्रिहाल्छ, हो कि होइन? कार्पेटिङ गर्यो अर्को साल बिग्रिहाल्छ। तर उहिलेको कार्पेटिङ हेर्नुहोस् त, उहिले त त्यस्तो टेक्नोलोजी पनि थिएन, उहिले त्यस्तो पढेका इन्जिनियरहरू पनि थिएन, मास्टर गर्ने इन्जिनियर थिएन। अहिले त पढेका पढेका इन्जिनियरहरू छन्, अनि अहिले लेटेस्ट टेक्नोलोजी छ, तर पनि अहिलेको काम चाहिँ किन कच्चा हुन्छ त? आज कार्पेटिङ गर्यो, आज बिल्डिङ बनायो, भोलि नै किन भत्किँदैछ? यो चाहिँ कहीँ न कहीँ केयरलेस होला, सरदारको पनि केयरलेस होला, अनि हाम्रो है आम नागरिकहरू पनि केयरलेस होला। जहाँ पनि रोड बनिँदैछ तपाईँहरूले पनि हेर्ने भन्ने, यदि कार्पेटिङ अलिक पातला गर्दैछ भन्ने अहिले हाम्रो इन्स्ट्रक्सन छ, कार्पेटिङ 20 इन्चीको होइन, 20 एमएमको होइन, तर एकदमै मोटा गर्नु, 60-70 एमएम गर्नु भनेर भनेको छ। हामीले त्यो खालके हामीले उहाँहरूलाई डाइरेक्सन दिएको छौँ। र अलिकति साङको जुन बाटो छ त्यसलाई छिटोभन्दा छिटो बनाइदिने, अनि यता आउँदाखेरि जो चाहिँ मेन रोड साङ जाने बाटो छ त्यहाँबाट यता आउने जुन चाहिँ जिङ्ला मन्दिरबाट आउने बाटो पनि है हामीले अब कार्पेटिङ तुरुन्त गर्नुपर्ने। र अघि मैले अधिकारीलाई सोद्धाखेरि यो चाहिँ पिएमजिएसवाईको अन्तर्गत खनेको बाटो रहेछ, तर पिएमजिएसवाईको चाहिँ एउटा क्राइटेरिया छ, उहाँहरूले 12 वर्ष, 10 या 12 वर्ष पुगेपछि मात्रै फेरि उहाँहरूले कार्पेटिङ स्याङ्सन गर्छ। त्यसो भन्दा 12 वर्ष पुग्नु पर्यो, यो 4-5 वर्ष भएको होला या कति भएको होला। यसलाई चाहिँ रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टले जिम्मा लिएर यसलाई चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले कार्पेटिङ गरेर यहाँसम्म ल्याउने पनि म आज उहाँहरूलाई डाइरेक्सन दिन चाहन्छु। यो।